तपाईले कहिले ध्यान दिनुभएको छ? जापान युद्धको बारेमा कहिल्यै चर्को कुरा गर्दैन, न बदला लिने भाषा, न हेट फैलाउने शब्द। इतिहासमा जापानले अत्यन्तै ठूलो पीडा भोगेको छ, हिरोशिमा, नागासाकी। तर आज जापानले संसारलाई पीडा भन्दा पनि एउटा गहिरो पाठ सिकाउँछ। जापानमा युद्धलाई गौरव भनेर पढाइँदैन, यहाँ युद्धलाई गल्ती भनेर सम्झाइन्छ। स्कुलमा होस् या म्युजियममा, सन्देश एउटै हुन्छ, युद्ध कहिल्यै समाधान होइन भनेर। सायद यही कारणले जापान आज शान्त, अनुशासित र सुरक्षित देश बनेको छ, किनकि जसले युद्धको वास्तविक मूल्य बुझ्छ त्यसले युद्ध कहिल्यै चाहँदैन। जापानको मौनता कमजोरी होइन, यो मौनता एउटा चेतावनी हो। आज संसारका सबै देशहरू जान्दछन्, यदि जापानले फेरि पूर्ण सैन्य शक्ति बढायो वा परमाणु हतियार विकास गर्ने बाटो रोज्यो भने त्यो केवल एक देशको कुरा हुँदैन, यो सारा संसारको लागि खतरा हुन सक्छ। यही कारणले जापान जस्तो शक्तिशाली देशले शान्तिको बाटो रोज्नु संसारका लागि सबैभन्दा ठुलो सन्देश हो। सायद जापानको इतिहासबाट संसारले यही कुरा सिक्नुपर्छ, चिच्याएर होइन कि शान्त भएर शान्ति जोगाइन्छ। Let's keep the peace, no more war. Thank you for watching. See you tomorrow.